ल साथीहरू, म है यहाँ आइपुगेको छु थापाथलीमा।
जे एउटा खालि विरोधको कुराहरू सुनाउँथे त्यही सुनेका थिए होला। तर अहिले थापाथलीमा जुन एक हप्तामा यो लेभलको जुन प्रगति जुन देखिएको छ, यसबाट सम्भवतः उहाँले हिजो गरेको विरोधबाट उहाँ पछुताउनु भएको छ जस्तो लाग्छ।
यहाँ कुरा गर्नु आँटेको छ। हर्क साम्पाङ आएर नि गइसक्नुभयो अरे।
किनभने पृष्ठभूमिमा तपाईँ हेर्न सक्नुहुन्छ, डोजरले काम गरेको हेर्नुहोस्, यहाँ घर भत्केर यो लथालिङ्ग छोडेर होइन चाहिँ खालि भत्काउने मात्रै काम गरेको छैन। जहाँ जहाँ हुकुमवासीहरू छन् त्यहाँ तपाईँको डोजर चलिरहेको छ। सुकुम्बासीलाई तपाईँको व्यवस्थापनलाई रङ्गशालादेखि लिएर तपाईँको विभिन्न ठाउँमा व्यवस्थापन गरिएको छ, घाँस बाँस कपासको व्यवस्थापन छ। तर समय मिलाएर लगत सङ्कलन गर्दैछ गभर्मेन्टले। र आज भर्खर बालेन शाहले स्ट्याटस लेखेर पनि भूमिहीन असली सुकुम्बासीलाई चाहिँ न्याय दिन्छौँ र उनीहरूलाई घाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छन् स्ट्याटस लेखेर। बालेन शाहको यो स्ट्याटसले नै विरोधीहरूको एउटा हुन्छ नि जति पनि विरोधका शैलीहरू त्यो निस्तेज पार्ने काम गर्छ। त्यो सबै देखेर पनि होला मलिन देखिनुहुन्थ्यो, त्यति आक्रामक रूपले आज देख्नु भएन, उहाँ शान्त देखिनुभयो, किनभने प्रगति विवरण देखेर उहाँ छक्क पर्नुभयो होला।
अनि जुन उद्देश्यले यहाँ आउनुभएको थियो उहाँ त्यो नदेखिसकेपछि यहाँ काम देखिसकेपछि उहाँ शान्त हुनुभयो भन्नु खोजेको तपाईँले।
हो, कन्फर्म। अब उहाँ रङ्गशाला जाँदै हुनुहुन्छ यहाँबाट, त्यहाँ पनि तपाईँको सुकुम्बासीले बालेनको जयजयकार गरेको सुनेपछि त्यहाँबाट पनि उहाँ फर्केर अर्को ठाउँ जानुहुन्छ, त्यहाँ पनि बालेन सरकारको कामको प्रगति देख्नुहुन्छ र उहाँहरूको विरोधलाई बालेनले काम गरेर मुख टाल दिने काम गर्दैछ। ढुक्क हुनुहोस्, ढिलो चाँडो विरोधीहरू सकिँदै जानेछन् र धेरै यस्ता विरोधीहरू छन् जो बालेनलाई हिजो विरोध गर्नेहरू आज समर्थन उठेका छन्। बालेन सरकारले आज करिब 40 दिनमा गरेको काम सुन्नुहोस् है, बालेन सरकारले आज 40 दिनमा गरेको काम राम्रो नराम्रो के लाग्यो तपाईँलाई, राम्रो गरेको छन् कि छैनन् भन्दा उहाँ जवाफविहीन भएर जानुभएको छ। मैले नै सोधेँ।
अब दुई तिनजनाको ज्यानै गएको छ। यो ज्यान गइरहँदाखेरि केपी शर्मा ओलीले चाहिँ आफै गोली चलाएका होइनन्, उनको नेतृत्वमा चाहिँ 76-78 जनाको मृत्यु भयो, उहाँले राजीनामा दिनुभयो, भाग्नुपर्ने परिस्थिति आयो। अब बालेनले पनि राजीनामा दिनुपर्छ भन्ने कुरा उठिरहेको छ, के भन्नुहुन्छ?
होइन, उठाउनेहरूले पहिले सरकारको गुण र दोषको आधारमा कुरा उठान गरेको राम्रो हो। हर्क साम्पाङ राईजी, मैले उनको दुवै चुनावी कार्यकालमा म उहाँलाई एक एक हप्ता धरान गएर क्याम्पेन गरेर पुर्याउने मान्छेमा पर्छु। एउटा सानो कन्ट्रिब्युसन हाम्रो पनि होला र उनी विश्व श्रम क्रान्तिका विश्व नेता मान्छु म उनलाई, तर अहिले कुनै पनि मानेमा बालेन सरकारको समर्थन गरेको देखिँदैन। नेपाली जनता कहाँ उहाँले जनताको आवाज सुन्नुभएको छ कि छैन त्यसमा उहाँ अन्धो भएको जस्तो लाग्छ मलाई। कम्तीमा आफूले गरेको विरोध गरेको कम्तीमा कमेन्ट त हेर्नुहोस् न एकचोटि, होइन? म आफै मिडियाकर्मी पनि हो, मिडियाकर्मीभन्दा माथि म नेपाली जनता हो। त्यो जनताको आधारमा मैले हेर्दाखेरि मैले बुझेअनुसार एकजना पनि नेपाली जनता जो कुनै पनि स्वतन्त्र छन् उनीहरूले बालेन सरकारको अहिले विरोध गरेको मैले पाएको छैन। ध्यान दिनुहोस् है, के त त्यो 5 तला बिल्डिङ, त्यो अनामनगरको 9 तला बिल्डिङ जुन छ त्यो सुकुम्बासी नै हो नि त, त्यसलाई हर्कजीले सुकुम्बासी मानेर विरोध गरेको हो नि त। त्यस विषयमा त उहाँहरू धारणा सार्वजनिक गर्नुहुन्न। उहाँको एउटै विरोध गर्ने एउटा पोइन्ट उहाँहरूले माथि के पार्नु भएको छ भने के अरे पहिले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन त 10 वर्ष अगाडि बाबुराम भट्टराईले गरिसकेका छन् त, 252-53 फ्लाइट बनाएका छन्, सुकुम्बासी त्यहाँ गएर बस्ने मान्दैनन्। यो कुरो उहाँहरूले चाहिँ लुकाउन खोज्नुहुन्छ क्या, भएका कुरा लुकाउनु भएन। अहिले पनि त असली सुकुम्बासीहरूलाई सम्पर्कमा आउनु भनेको छ, तर करिब करिब 2000देखि भन्दा बढी घरहरूमा डोजर लागिसकेको छ। किन चाहिँ 1000जना पनि तपाईँको सम्पर्कमा आएको छैन त? यो कुरो उहाँले डाटा सङ्कलन गर्नुभएको छैन। मैले उहाँको नेताहरूलाई पनि यो विषयमा सोधेको थिएँ, उहाँहरूलाई केही पनि जानकारी छैन। उहाँहरूले एउटै कुरो जान्नुभएको छ कि विरोध विरोध विरोध। एउटा स्ट्राटेजी अप्नाए जस्तो लाग्छ मलाई हर्क साम्पाङ राई र उनको पार्टीले कि नाम हो बदनाम हो लेकिन गुमनाम न हो भन्छ क्या इन्डियन भाषामा। बरु बदनामै सही गाली नै गरोस्, बालेनलाई विरोध गरेपछि सबैले मलाई चर्चाको रूपमा लिन्छन्।
होइन, बालेनजीको के विरुद्ध, बालेनजीका विरुद्धमा आवाज उठाउन नपाइने हो तपाईँको भनाइ चाहिँ के हो?
आवाज किन नउठाउनु?
तानाशाह बनेका हुन् बालेन।
असली सुकुम्बासीलाई न्याय दिलाएन भने तपाईँहरू सामने म यहीँबाट कसम खान्छु, हर्क साम्पाङ राई भन्दा पनि अगाडि उभिएर सरकारको विरोध गर्छु र त्यो न्याय दिलाउन म आन्दोलनको अग्रणी भूमिकामा म रहन्छु।
व्यवस्थापन गर्नको लागि दबाब त दिइरहनु पऱ्यो नि त, होइन र प्रतिपक्षीहरूले?
हो, यस विषयमा म एउटा मानेमा चाहिँ सधैँ हर्क साम्पाङ राईजीलाई धन्यवाद दिन्छु कि बालेन शाहलाई बिग्रिन नदिनलाई हर्क साम्पाङ राईको विरोधले धेरै ठुलो एउटा औषधिको काम गरेको छ र उनीमाथि विदेशी हस्तक्षेप रोक्नको लागि पनि, बालेनमाथि विदेशी हस्तक्षेप रोक्नको लागि पनि हर्क साम्पाङ राईले गरेका खबरदारी र विरोधले बालेन शाहलाई एउटा सपोर्टिभ भूमिका चाहिँ खेलेको छ। तर एमाले भन्दा, तपाईँको माओवादी भन्दा, काङ्ग्रेसभन्दा पनि एउटा हुन्छ नि जाने दुश्मन जस्तो एकहोरो विरोध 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 मात्रै गरिराख्दाखेरि उहाँमाथि नै नेपाली जनता खनिएको देखेर मैले उहाँलाई सुझाव दिएको, किनकि मेरो प्रिय नेता हुनुहुने, प्रिय मित्र पनि हुन्।
अब
सुन्नुहोस्,
होल्डिङ प्यालेस भिलेज जो छ सुकुम्बासीहरूको, त्यहाँ पनि क्रियाकर्मीहरूलाई छिर्न दिएको छैन। त्यहाँभित्र सुकुम्बासीहरू कुन अवस्थामा छन्, कसरी बसेका छन् थाहा छ
तपाईँ गलत हुनुहुन्छ, म आफै छिरेर मैले रिपोर्टिङ बनाएको छु र स्वयं तपाईँको सुकुम्बासीले मलाई बालेन शाहको जय जयकार भनेको मेरो वीर गोर्खाली अनलाइन टिभीमा तपाईँले सुरक्षित भिडियो हेर्न सक्नुहुन्छ।
के भनेको तपाईँलाई छिर्न दिएको छ, मिडियालाई छिर्न दिएको छ।
छिरेको छु, तपाईँ छिर्नु पऱ्यो नि समयमा। अब त्यहाँ तपाईँको खाना खाने समयमा, नुहाउने समयमा छिर्नु होला, तपाईँलाई कहाँ छिर्न दिन्छ त? होइन, तपाईँ उनी हिजो पीडामा भएको बेलामा छिर्नु पर्थ्यो नि। अहिले सम्पूर्ण व्यवस्थापन गरिसक्यो। के त त्यो जति परिवारलाई लगेको छ कि मार्दैछ त सरकारले? उनीहरूको बालबच्चा परिवारहरू त्यहाँबाट बाहिर निक्लेर केही काम कारबाहीहरू गरेको छैनन् होला त?
ल अब अन्त्यमा भनिदिनु, तपाईँ विश्वस्त हुनुहुन्छ? त्यसो भए बालेनले सबै व्यवस्थापन गर्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
तपाईँको देशको कार्यकारी प्रमुख र प्रधानमन्त्री बालेन शाह हो। उहाँले आज भर्खर स्ट्याटस लेखेर प्रतिबद्धता जाहेर गरेका छन्। असली सुकुम्बासी जो भूमिविहीन छन् उनीहरूले न्याय पाउँछन् भनिसकेका छन्। न्याय के यो सुकुम्बासी बस्तीमा यो फोहोर टिङ्गुर खोलाको छेउमा राखेर वर्षै पछि डुबानमा पारेर न्याय मिलेको थियो यहाँको सुकुम्बासीलाई? यहाँको सुकुम्बासीलाई असली न्याय चाहिँ उनीहरूलाई अब घाँस बाँस र कपासको ग्यारेन्टी गरेपछि हुन्छ नि त। त्यो गर्छु भनेर एउटा तपाईँले विश्वास गरेको 2/3 बहुमत दिएर नेपाली जनताले विश्वास गरेको प्रधानमन्त्रीले प्रतिबद्धता जारी गरेपछि तपाईँ विश्वास गर्नुहुन्न, म गर्दिनँ। 3 करोड नेपाली जनताले विश्वास गरेका छन्। मलाई।